दर्शकवृन्द, तपाईँहरूले यहाँ देखिराख्नु भएको छ नि, जो मसिना विद्यार्थी भाइ बहिनीहरू जहाँ थ्योरिकल मात्रै नभएर प्र्याक्टिकल क्लास भइरहेको छ, जो त्यहाँका विद्यालयका जो अभिभावकहरू हुनुहुन्छ उहाँहरूलाई म सम्मान गर्न चाहन्छु। हो, यसरी नै अब हरेक ठाउँ ठाउँमा थ्योरिकल मात्रै नभएर प्र्याक्टिकल क्लासहरू गराउन जरुरी छ। अझै पनि कुनै टेक्निकल सम्बन्धीहरू पनि हामीले अब हरेक बालबालिकाहरूलाई त्यो खालको चाहिँ क्लास सुरु गर्न जरुरी छ। एकैछिन पहिला यो भिडियो हेरौँ, त्यसपछि बाँकी कुरा गरौँ। आउनुहोस्।
Thank you. Lati, yes, Pallavi. Please give me your pencil.
A
Lucky, thank you, Lucky. Share things with friend. Sorry.
Sorry, yes,
Sorry. Hello. Hello, Ravi. Hello, Aros. May I come in, ma'am?
Yes, come in.
एकदम राम्रो। ल हेर्नुहोस् त, यो हो नि त, हामीले पढ्ने मात्रै हो। देख्नु पनि दर्शकबिनहरू हो नि, हामीले थ्योरिकल मात्रै पढेर आयौँ। अब थ्योरिकल नभएर प्र्याक्टिकल क्लास गराउनुपर्छ, ताकि आगामी दिनहरूमा हाम्रो भावी पुस्तामा हाम्रा मसिना भाइ बहिनीहरू पढ्दादेखि नै, सानो कक्षादेखि नै उनीहरूलाई हरेक कुराको ज्ञान होस्, हरेक कुरा चाहिँ प्र्याक्टिकल गरोस् कि। मैले पनि यो धेरै पहिलादेखिको मेरो माग होइन, मैले चाहिँ आवाजहरू यो विषयमा आवाजहरू पनि उठाएको छु कि हाम्रो शिक्षा प्रणाली नै सही छैन। हामीले केवल इतिहास पढेको छौँ, केवल पढे मात्रै छौँ, त्यसमा कुनै पनि प्र्याक्टिकल क्लासहरू छैन। थ्योरिकल क्लास मात्रै भएपछि त्यसको बेअर्थ हुन्छ। एउटा साधारण उदाहरण, ल मैले साइकलको विषयमा पढेँ अरे, मजाले मैले साइकलको विषयमा पढेँ, तर जब साइकल चाहिँ मैले चलाएकै छुइनँ, पढ त मैले पढेँ साइकलको विषयमा, यो यो यहाँनिर पार्ट छ, यो यो यहाँनिर हुन्छ, यहाँनिर यसरी चल्छ, ल मैले पढेँ, तर मैले साइकल चलाएकै छुइनँ। अब हेर्नुहोस् है, मसँग थ्योरिकल मात्रै भयो, प्र्याक्टिकल नभएपछि मैले जति नै पढे पनि त्यो साइकल भेट्ने बित्तिकै मैले कुदाउन सक्छु, सक्दिनँ, होइन त? हो, त्यो भएर मेरो यो माग चाहिँ पहिलादेखि नै हो कि हाम्रो शिक्षा प्रणाली अलिकति सुधारिनुपर्छ, हामीले चाहिँ प्र्याक्टिकल क्लास गराउनुपर्छ र गरिनुपर्छ, गर्नुपर्छ भन्ने मेरो माग हो। र हामी आम नेपाली जनताको माग पनि त्यही हो। अब आगामी दिनहरूमा अझै राम्रो गरी होइन, हाम्रो मसिना भाइ बहिनीहरू सानै उमेरदेखि नै यो टेक्निकल सम्बन्धी हरेक कुराहरूमा, कृषि सम्बन्धी जे जे छ नि, हो त्यो कुराहरूमा चाहिँ एकदमै सानै उमेरदेखि हामीले प्र्याक्टिकल क्लास गरायौँ भने उहाँहरू ठुलो भइसकेपछि हाम्रो उमेरमा त उहाँहरू त हरेक कुरामा चाहिँ यति पर्फेक्ट हुनुहुन्छ नि, यति उहाँहरू चाहिँ सक्षम बन्नुहुन्छ नि। त्यो भएर मैले यो आवाज उठाइरहेको छु होइन। यो नानी बाबुहरूको जुन क्लास मैले देखेँ, उहाँहरूले चाहिँ प्र्याक्टिकल क्लासहरू गर्नुभएको सानो सानो कुरा किन नहोस्, प्र्याक्टिकल भनेको प्र्याक्टिकल हो होइन, जो थ्योरिकल भन्दा धेरै फरक पर्ने गर्दछ। त्यसले गर्दाखेरि मैले यो भिडियो बनाएको छु र मेरो माग पनि छ र हामी आम नेपाली जनताको माग पनि त्यही हो र हुनु पनि पर्छ। किनभने हामीले त एउटा थ्योरिकल मात्रै पढ्यौँ, हामीलाई त्यत्रो ज्ञान पनि भएन होइन, केही कुरा केही विषयमा हामीले ज्ञान लियौँ होला, तर त्यसलाई हामीले सदुपयोग गर्न पनि सकेनौँ कि अबको बालबच्चाहरूलाई चाहिँ हामीले बेलैदेखि नै थ्योरिकल शिक्षा दिने भने होइन, एकदमै बेलैमा सक्षम हुन्छन्, उनीहरू कहीँ पनि झुक्नु पर्दैन, उनीहरू कहीँ पनि लड्नु पर्दैन, उनीहरू सधैँ सफल बन्दै अगाडि बढ्नेछन्। त्यसैले गर्दाखेरि हामी आम नेपाली जनताको माग यही हो र यसरी नै हरेक गाउँ गाउँ, हरेक स्कुलहरूमा, हरेक पालिका, हरेक गाउँपालिका, हरेक पालिकाहरूमा होइन, स्कुलहरूमा, हरेक वडा वडाको स्कुलहरूमा हामीले प्र्याक्टिकल क्लासहरू गर्ने बानी बसालौँ। यसरी गर्दै गर्दै होइन, भोलि राम्रो कुराहरूको पनि प्र्याक्टिकल गर्दै अगाडि बढाउँ। अबका जेनेरेसनमा अबको चाहिँ भाइ बहिनीहरूलाई चाहिँ नि एकदमै सानै उमेरदेखि सक्षम बनाउँ भन्ने मेरो माग सहितको यो भिडियो हो। दर्शकवृन्द, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त उहाँ नानीहरूको यो जुन प्र्याक्टिकल क्लास, साथै मेरो विचार या तपाईँ हाम्रो विचार कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नछुटाउनु होला भन्दै म तपाईँहरूकै समावेश साथी सुजनले बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।